नमस्कार। रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तरसंवादमा स्वागत छ। म सन्तोष रेग्मी। चालू आर्थिक वर्षको तुलनामा 16 अर्ब वृद्धि गरी 1 खर्ब 38 अर्ब बढ़ीको बजेट नेपाल सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। संघीय संसदबाट पारित हुने क्रममा रहेको बजेटमा शिक्षा क्षेत्रमा समेटिएका श्रम, सीप, रोजगार उत्पादनसँग शिक्षा क्षेत्रलाई जोड्दै शिक्षामा पहुँच विस्तार गरी गुणस्तर र उत्पादनशील मानव पूँजीको विकास गर्ने मुख्य विषय छ। त्यो सँगै विद्यालय क्षेत्र सुधार कार्यक्रम, युवा साक्षरताको दर 100% पुर्याउने, कुल भर्ना दर वृद्धि गर्ने, कक्षा कोठामै व्यावसायिक ज्ञान र सीपको अवसर सिर्जनाको वातावरण गर्ने लगायतका कार्यक्रम समेटिएको छ। सरकारले सीपमूलक पाठ्यक्रम लागू गर्ने जनाएको छ। स्नातकोत्तर तह अध्ययन गरेका विद्यार्थीलाई स्थानीय रूपमै कम्तीमा 90 दिन कार्यमूलक सेवा दिन लगाउने व्यवस्था लगायतका विभिन्न विषय बजेटमा समावेश गरेको छ। त्यसबाहेक गत मंगिरमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक गर्नुभएको 31 बुँदे कार्ययोजना हाल कार्यान्वयनमा रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। त्यसमध्ये महत्वपूर्ण मानिएको विद्यार्थीलाई पाठ्यपुस्तक वितरण गर्ने कार्यले भने यथोचित कार्यान्वयन नपाएको विषय विद्यालयदेखि संसदसम्म चर्चाको विषय बनेको छ। विद्यालय शिक्षामा अनुशासनहीनता र उच्छृंखलता बढ्दै गएको भनी सम्बद्धहरूले चासो व्यक्त गर्न थालेका छन्। शिक्षा क्षेत्र र सरकारको प्रयासका विषयमा आजको अन्तरसंवादमा हामी केन्द्रित हुनेछौं। कुराकानीका लागि हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल। मन्ज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद छ। यहाँ लगायत सम्पूर्ण श्रोताहरूलाई पनि शुभ बिहानीको हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु।
हजुर, अब मूल रूपमा बजेट करिब करिब अब पारित हुने प्रक्रियामा छ। आगामी आर्थिक वर्ष पनि अब नजिक नजिक आइरहेको छ। सरकारले निकै महत्वाकांक्षी मानिएका कतिपय कार्यक्रमहरू आगामी आर्थिक वर्षको बजेटमा समेटेको छ। त्यसमध्ये शिक्षा क्षेत्रका पनि केही महत्वपूर्ण विषयहरू छन् जसलाई कार्यान्वयनमा लिएर गएर लक्ष्य हासिल गर्नुपर्नेछ। अब त्यो दिशामा काम गर्ने गरी बजेटमा गरिएका व्यवस्थाको कार्यान्वयनका लागि सरकारले मूल रूपमा शिक्षा मन्त्रालयले, यहाँको मन्त्रालयले गरिरहेका तयारीहरू चाहिँ के छन्? किनभने विगतमा पनि यस्ता विभिन्न कार्यक्रमहरू समेटिएको थियो तर अपेक्षित हिसाबले काम हुन सकेन भनेर यहाँ आफैले पनि असन्तुष्टि व्यक्त गर्ने गर्नुभएको छ। आगामी आर्थिक वर्षका लागि यी तोकिएका कार्यक्रमहरू अझै बजेट पनि थप गरिएको छ। यसको कार्यान्वयनका लागि अब हामी त्यसको संघारमा रहँदाखेरिको तयारीको अवस्था कस्तो छ?
अब यहाँले भन्नुभयो जस्तै जसरी हामीले नीति कार्यक्रम र बजेटमा अझ एकदम श्रृङ्खलामा शिक्षाको सुधारको बारेमा यी विषयहरू भनेर प्रस्तावित गरेका थियौँ, केही अलिकति तोडमोड, परिमार्जित र थपघट भएर आएका छन् र फेरि पनि आएका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हाम्रो दायित्व हो र हामी लगत्तै यो अब आउने आर्थिक वर्ष अहिले बजेट पास भइसकेपछि कार्यान्वयन वर्षको पहिलो चौमासिकमा नै सम्भावित बजेटले बोलेका कुराहरू कार्यान्वयन गर्ने गरी होमवर्क सुरु गरेका छौँ। अब यहाँले अहिले संक्षिप्तमा भने जस्तै केही नयाँ विषयहरू शिक्षामा सुधारको निम्ति भनेर हामीले सुरुवात गर्ने प्रयत्न गर्दैछौँ। त्यसमा बजेटमा पनि र नीति कार्यक्रममा पनि आएको छ। ती विषयहरूलाई समेटेर अरू नीतिगत कतिपय मन्त्रालयबाट आफै निर्णय गर्न सक्ने कुराहरू पनि हामीले कार्यान्वयन गरेर लागू गरेर शिक्षालाई सुधारको प्रक्रियामा अगाडि बढ्ने लक्ष्य लिएका छौँ। हामी सक्रियतापूर्वक प्रभावकारी ढङ्गले बजेटमा प्रस्तुत भएका विषयहरू कार्यान्वयन गर्छौँ।
जस्तो धेरै समयदेखि एउटा विषय चर्चामा छ कि हाम्रो शिक्षाले कहीँ न कहीँ श्रम, सीप, रोजगार र उत्पादनलाई जोड्न सकेन भनेर। अब आगामी आर्थिक वर्षको बजेटमा त्यो कुरा व्यवस्थित गरिएको छ अथवा समावेश गरिएको छ। त्यो चाहिँ ठ्याक्कै कसरी कार्यान्वयनमा जानेछ? विद्यमान पाठ्यक्रमहरूले ती कुराहरूलाई सम्बोधन गर्न नसक्ने कुरा सम्बद्धहरूबाट औँल्याइएकै छ।
अब यो हामीले पाठ्यक्रमलाई आवश्यकता अनुसार परिमार्जन गर्ने कुरा चलिरहन्छ र हामी मन्त्रालयले त्यसको प्रक्रिया पनि अगाडि बढाएको छ र फेरि पनि हामीले खास गरी शिक्षालाई सिप रोजगारसँग जोड्नको निम्ति शिक्षालाई सिपसँग, सिपलाई रोजगारसँग र रोजगारलाई उत्पादन र बजारसँग जोड्ने गरी हामीले नारा बनाएका छौँ। त्यस अनुरूप अब सबै शिक्षण संस्थाहरूमा यही आर्थिक वर्षदेखि कार्यान्वयन गर्न त हामी सक्दैनौँ, तर फेरि पनि हामीले जस्तो प्राविधिक शिक्षालाई प्रभावकारी बनाउनको निम्ति 753 पालिकामा पुर्याउने र प्राविधिक शिक्षामा सुधार गर्ने गरी हामीले यो वर्ष बजेटमा व्यवस्था गरेका छौँ। त्यहाँबाट पनि उत्पादित जनशक्ति तत्कालै रोजगारमा जोडिने गरी हामी लैका छौँ र प्राविधिक शिक्षालाई फेरि माध्यमिक शिक्षा 9 देखि 12 सम्मका उमेर समूहका विद्यार्थीहरूसँग पनि सिटिभिटीलाई चाहिँ जोड्ने गरी विद्यालय शिक्षामा समेत त्यसलाई हामीले जोडेका छौँ र त्यसको साथसाथै त्यसबाहेक अतिरिक्त विद्यालय शिक्षामा हामीले पढ्दै कमाउँदै कार्यक्रम जोडेर 9-12 का विद्यार्थीहरूलाई सिपसँग जोड्ने र कक्षा कोठामा नै सिपको प्रशिक्षण दिने र उनीहरूलाई सिपसँग जोड्ने गरी हामीले लक्ष्य प्रस्तावित गरेका छौँ। यही चालु आर्थिक वर्षमा पनि 140वटा सिट विद्यालय भनेको छु मैले, बिउ विद्यालयको रूपमा हामीले पढ्दै कमाउँदै कार्यक्रम सुरुवात गरेका छौँ। त्यसको प्रभावकारी कार्यान्वयन अनुगमनको प्रक्रियामा हामी छौँ र यो बजेटमा पनि अहिले प्रस्तुत भएको बजेटमा पनि पढ्दै कमाउँदै कार्यक्रम विद्यालय तोकेर 100 विद्यालय भनेर तोकिएको छ। त्यसको संख्यालाई हामी अब अर्थसित सल्लाह गरेर समन्वय गर्छौँ र यसरी चालु आर्थिक वर्षमा र प्रस्तावित भएको आर्थिक वर्षका कार्यक्रमहरूलाई खास गरी सिप र श्रमसँग पनि विद्यार्थीको पठन पाठन प्रक्रियालाई जोड्ने गरी यसै वर्षदेखि विगतमै कार्यक्रमहरू थिएनन्, हामीले सुरुवात गरेको कुरा म जानकारी गराउन चाहन्छु।
मन्जु, अब जस्तो पछिल्लो समयमा शिक्षासँग सम्बद्ध व्यक्तित्वहरूले अथवा शिक्षा विज्ञान प्रविधिसँग सम्बद्ध व्यक्तित्वहरूले हाम्रो संस्थागत संरचनामा त्यति ठूलो समस्या छैन, तर कार्यान्वयनमै समस्या छ। हामी संस्थागत संरचनाकै कुरा गर्ने हो भने आगामी आर्थिक वर्षका सन्दर्भमा पनि यो चाहिँ सिटिभिटीको सन्दर्भलाई अलिकति हामी पुनर्संरचना गर्छौं त्यसलाई भनेर बजेटले भनेको छ। अब त्यसै गरी अहिले पछिल्लो समयमा कृषि वन विज्ञान विश्वविद्यालयले देशका विभिन्न भागहरूमा पठन पाठन गराइरहेको छ, विभिन्न क्याम्पसहरूसँगको सहकार्यमा अथवा चाहिँ त्यहाँ आफ्नो संस्थागत संरचनाको व्यवस्था गरेर पठन पाठन गराइरहेछ। अन्य जुन सरकार अन्तर्गत सञ्चालित यी यस्ता कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू पनि संस्थागत रूपमा सबै ठिकै छन्, तर त्यसको कार्यान्वयन हुन सकेन भन्ने खालको टिप्पणीहरू आउँछ र सरकारले कार्यान्वयनमा भन्दा पनि अझै संस्थागत अथवा संरचनागतमै ध्यान दिइरहेछ भनेर कहिलेकाहीँ यहाँहरूको आलोचना पनि हुन्छ। जुन भएका संरचनाहरूमा राजनीतिकरण छ, त्यहाँ अब भनौँ न रामपुरको क्याम्पसकै सन्दर्भ यदि हामीले जोड्ने भने वर्षौंदेखि चाहिँ त्यहाँ तालाबन्दी नै अब नियमितता जस्तो बनेको छ। अन्य क्याम्पसहरूको अन्य विश्वविद्यालयहरूमा पनि यी समस्या छ, तर सरकार चाहिँ फेरि पनि संरचनामै जोड दिन्छ। यो कुराहरू जुन चाहिँ जहाँ समस्या छ त्यो समस्या समाधान गर्ने विषयमा त्यति ध्यान दिएन भन्ने खालको गुनासोहरू अथवा टिप्पणीहरू यहाँहरूले सुन्ने गर्नुभएको छ?
बिल्कुलै सुनेका छौँ हामीले। कतिपय अन्तर्क्रियाहरूमा, फोरमहरूमा, इभन पार्लियामेन्टमा पनि यी विषयहरू उठ्ने गरेका छन्। तर उठ्नु राम्रो हो, किनभने शिक्षा चाहिँ देशको समग्र विकासको निम्ति पहिलो ढोकाको रूपमा दक्ष जनशक्ति उत्पादन गर्ने ठाउँ नै भएको हुँदाखेरि द्वार नै राम्रो भएन भनेदेखि देशका अरू क्षेत्रहरू स्वतः चाहिँ प्रभावित हुन्छन्। त्यसकारणले शिक्षालाई सुधार्नु हामी सबैको सामूहिक सर्वपक्षीय दायित्व हो। त्यसो भएर यस्ता विषयहरूमा चर्चा परिचर्चा, छलफल हुनु, आलोचना हुनु, विरोध हुनु, किन भएन भन्नु, भएको कुरालाई चाहिँ सकारात्मक रूपमा लिनु, मैले यसलाई सहज स्वाभाविक रूपमा ठान्छु। यहाँले भने जस्तै जस्तो कतिपय उच्च शिक्षासित सम्बन्धित कुराहरूको पनि हामी नियमित छलफल कुराकानीमा छौँ र यथोचित चाहिँ सुधारको निम्ति विभिन्न प्रकारका सिनेटहरूमा, भेटघाटहरूमा, कुराकानीहरूमा उच्च शिक्षा सुधारको प्रक्रिया अगाडि बढेको छ। निकै जोडतोडका साथ उठेको यो तालाबन्दीको प्रश्न चाहिँ यद्यपि अहिले त छैन, एकाध केही विश्वविद्यालयमा केही विषयहरू छन्, तर फेरि पनि विश्वविद्यालय पदाधिकारी मन्त्रालयको सहजीकरणका कारणले वार्ता प्रक्रियाद्वारा हाललाई यी समस्या हल भएका छन् र तर पनि विश्वविद्यालयको प्रशासनिक क्रियाकलाप र पठन पाठनमा डिस्टर्ब गर्ने गरी ससाना कुरालाई न्युजिकेर तालाबन्दी गर्ने संस्कार र संस्कृति गलत हो। त्यसकारणले यो यहाँको यो सञ्चार माध्यमबाट पनि म भन्न चाहन्छु, त्यस प्रकारका समस्याहरू हुन सक्छन्। ती समस्या हल गर्ने भनेको टेबलमा बसेर वार्ताद्वारा यी समस्याहरू हामी समाधान गर्न सक्छौँ अथवा कानुनी रूपमा प्रचलित नियम पद्धतिभित्र बसेर हल गर्न सकिने समस्याहरू छन् भने हल गर्ने, हल गर्न नसकिने समस्याहरू छन् अथवा कानुनबाट आकर्षित र प्रभावित छन् भनेदेखि बरु कानुन सुधारको निम्ति सबै मिलेर लाग्ने कुरा आजको अहिलेको आवश्यकता हो। तर यति कुरा केही पर्यो, कहीँ केही मिलेन, कहीँ केही नियुक्तिमा लफडा पर्यो, कहीँ कतै चाहिँ आफूले भनेको भएन भनेदेखि सङ्गठित वा असङ्गठित कुनै समूह वा पक्ष वा व्यक्तिले गएर तालाबन्दी लगाउने कुरा बिल्कुलै राम्रो होइन। यसलाई निरुत्साहित गर्नुपर्छ। यस्तो प्रकारको प्रवृत्तिबाट माथि उठेर उच्च शिक्षालाई चाहिँ सुधार्ने, उच्च शिक्षासँग प्राविधिक शिक्षा र माध्यमिक शिक्षा अथवा विद्यालय शिक्षालाई पनि जोडेर लिएर जाने कुराले नीतिगत सुधार, प्रक्रियागत सुधार, अनुगमनको पाटो यहाँले भने जस्तै हामी अगाडि बढाउन सक्छौँ।
हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति अन्तर्संवादमा छौं। अन्तर्संवादमा आज हामी शिक्षा क्षेत्र र सरकारको प्रयासका विषयमा कुराकानी गरिरहेका छौं। कुराकानीमा हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल। मन्जु, अब अहिले पछिल्लो समयमा निकै चर्चामा छ पाठ्य पुस्तकको वितरण अथवा विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुगेन, यो फेरि नयाँ विषय होइन। हामीले गत वर्ष पनि यहाँसँग यो विषयमा कुरा गरेका थियौं। हामी हरेक वर्ष जसो यति यो समयमा पाठ्यपुस्तक नपाएको विषय नेपालका आम संचार माध्यमहरूका लागि एउटा महत्वपूर्ण सन्दर्भ हुन्छ, किनभने जो विद्यार्थीले पाठ्यपुस्तक पाउने हो उनीहरूले पाइरहेका हुँदैनन्। अब त्रैमासिक परीक्षा निकटमा छ, संसदमा त्यो विषय उठिरहेको छ, विद्यालयदेखि भनौँ न स्थानीय तहहरूमा पनि अब अहिले यो विषय उठेको छ। यसको के हाम्रो क्षमता त्यति नभएर हो या हामी व्यवस्थापनमा कमजोरी गरिरहेका छौं?
अब यो बाहिर हल्ला भएसो पाठ्यपुस्तक चाहिँ विद्यालयमै छैनन् भन्ने कुरा आंशिक त हो, तर चाहिँ त्यसैका कारणले पठन पाठन रोकियो, अवरोध भयो, बर्बाद भयो भन्ने पक्षमा हामी छैनौँ। किनभने वेबसाइटमा नै हामीले हालेर इनकेस यस्तो समस्या पर्यो भनेदेखि यो विधिद्वारा पनि हामी प्रयोग गर्न सक्छौँ भनेर खुलै रूपमा हामीले भनेका छौँ। अर्को चाहिँ यहाँले भने जस्तै जनक शिक्षा सामग्री राज्यको एउटा महत्त्वपूर्ण संस्था भएको हुँदाखेरि त्यसैलाई हामीले उसको क्षमता र उसको जिम्मा प्राप्त गरेको कुरा अनुसार सक्नेसम्म तपाईँहरूले गर्नुहोस् भनेर हामीले विगतमा अलिकति बढी निजी क्षेत्रका साथीहरूले छाप्ने गर्नुहुन्थ्यो, हामीले जनशिक्षालाई दिएको कुरा साँचो हो। म अहिले पनि दृढतापूर्वक भन्न चाहन्छु त्यो हामीले सही गरेका छौँ, किनभने सरकारी स्वामित्वमा रहेका त्यस प्रकारका संस्थाहरूलाई नै त्यो प्रकारको भूमिका निर्वाह गर्न जिम्मेवारी थप गर्नु नराम्रो कुरा होइन निर्णयको हिसाबले। तर फेरि पनि हामीले यहाँले भने जस्तै पाठ्यपुस्तक सबैतिर पुग्यो भन्ने होइन, पुगेन भन्ने होइन। कतिपय नयाँ पाठ्यपुस्तकहरू जो हामीले करिकुलममा फेरेका थियौँ ती पाठ्यपुस्तकहरूको छपाई सम्बन्धी केही ढिला भएर बजारमा पुग्न अभाव भएको कुरा आंशिक रूपमा साँचो हो। एक दोस्रो चाहिँ गत वर्षभन्दा हामीले एक महिना पहिले नै हामीले यो शैक्षिक सत्र सुरु गर्यौं। शैक्षिक सत्र सुरु चाहिँ एक महिना ढिलो गरेको भएदेखि यो समस्या पक्कै पनि आउने थिएन। किन गर्यौं त भन्दाखेरि कोभिडका कारणले पठन पाठनको घण्टा अथवा समयावधि उथल पुथल भएको र सिस्टममा चाहिँ यो खास गरी विद्यालय शिक्षा अगाडि नबढेको हुँदाखेरि स्थानीय चुनावभन्दा पहिला नै एसईको परीक्षा सक्ने, स्थानीय चुनाव सकिँदा बित्तिकै 11-12 को परीक्षा सक्ने र हामीले चाहिँ खास गरी यो शैक्षिक सत्र पनि हामीले एक महिना पहिला सुरु गर्ने भनेर हामीले यो रुटिनलाई कार्यान्वयन गर्नको निम्ति हामी अगाडि बढायौँ र कतिपयको टिप्पणीका बावजुद पनि लेटर ग्रेडिङ सिस्टम पनि हामीले यसै वर्षदेखि निर्णय गरेर अगाडि बढाएका छौँ।
हजुर।
किनभने विद्यार्थीको शैक्षिक स्तरको मापन कहाँबाट गर्ने, पढेकै छैन भनेर मापन गरिएन भनेदेखि त क्वालिटी एजुकेसन आउँदैन। त्यस कारणले हामीले यी कुराहरू हामीले अगाडि बढाएको हुँदाखेरि यी कुराहरू कार्यान्वयन गर्ने प्रसङ्गमा अब अलिकति जनक शिक्षाले समयमा नै पाठ्य सामग्रीहरू सम्बन्धित ठाउँमा पुर्याउनु पर्छ भन्ने हामीले मन्त्रालयको तर्फबाट सार्वजनिक गरेका बुँदामा पनि हामीले भनेका छौँ। म यहाँलाई डेटा दिन चाहन्छु, 1,96,00,000 पुस्तकहरू हाम्रो पहिलेको रेकर्ड अनुसार छाप्नुपर्छ। अब 1,81,00,000 पुस्तकहरू हामी छापेर पुर्याइसकेका छौँ। जस्तो ढिलाइ भएका कारणले हामीले प्रज्ञा प्रतिष्ठानलाई पनि किताब छाप्न जनशिक्षाकै कानुनी प्रक्रिया पुरा गरेर हामीले दियौँ। त्यसको साथसाथै 1 देखि 3 सम्म निजी क्षेत्रलाई हामीले दियौँ। त्यस कारणले कतिपय ढुवानीको क्रममा रहेको, कतिपय पुस्तक व्यवसायीहरूले एकैचोटि सबै पुस्तकहरू लान चाहने भएको हुँदाखेरि अलिअलि चाहिँ ढिलो भएको कुरा हो। तर पुस्तक चाहिँ विद्यालयमा हुँदै नभएर क्लासै रोकिएको जस्तो जसरी चित्रण गरिएको छ त्यस्तो होइन।
मन्जु, जस्तो अब आलोचनाको सन्दर्भ एकातिर होला, वास्तविकताको तस्बिर अर्कोतिर छ। अहिले अब पछिल्लो समयमा सरकारप्रति जुन भनौँ न एउटा खालको असन्तुष्टिहरू व्यक्त हुने क्रम पनि कहीँ कतैबाट सुरु भएको छ। त्यसमा आम मानिसहरूलाई छुने गरी केही शब्दहरू त्यस्ता खालका चाहिँ वाक्यहरू प्रयोगमा आइरहेका छन् कि सिंचाई मन्त्रालयले पानी दिन सक्दैन, शिक्षा मन्त्रालयले किताब दिन सक्दैन, कृषि मन्त्रालयले मल दिन सक्दैन, अनि के काम त सरकारको भन्ने खालका कुराहरू सामाजिक सञ्जालहरूमा देखिन्छ। सरकारले यो विषयमा मन्त्री परिषदको बैठकहरूमा या अन्य विभिन्न फोरमहरूमा यहाँ सरकारको प्रभावकारिताका सन्दर्भमा त दत्तचित्त हुनु नै भएको छ, गम्भीर जिम्मेवार त हुनु नै भएको छ। तर यस्ता प्रश्नहरू आम रूपमा उठ्ने प्रश्नहरूको जवाब चाहिँ कसरी दिने होला?
अब यो स्वाभाविक हो, किनभने सरकार जनताका दैनिकीहरूप्रति, जनताका काम कार्य सम्पादनप्रति उत्तरदायी हुने एउटा महत्त्वपूर्ण कार्यकारीको केन्द्र भएको हुँदाखेरि सरकारको बारेमा यस प्रकारका चाहिँ टिप्पणीहरू हुनु, अलिअलि चाहिँ ढिलो हुँदा वा अलिअलि तलमाथि हुँदा वा अलिअलि प्रश्न उठ्दा चाहिँ विभिन्न पक्षबाट खबरदारी गर्नु हाम्रो लोकतन्त्रको अभ्यास हो। यसलाई मलाई भन्नुहुन्छ भनेदेखि स्वाभाविक रूपमा मैले लिन्छु, किनभने कतिपय कुराहरू विरोधको निम्ति पनि गरिन्छन्, कतिपय कुरा सचेत बनाउन गरिन्छन्, कतिपय कुरा चाहिँ अपुक्त भएका कारणले गरिन्छन्। र किसानले समयमा मल पाउने कुरा गरिरहनु, विद्यार्थीले समयमा पाठ्यपुस्तक प्राप्त गर्ने कुरा गरिरहनु, त्यसै गरिकन खानेपानी प्राप्त नगरेका उपभोक्ताहरूले सेवाग्राहीले खानेपानी प्राप्त भएन भनेर कुरा गर्नु, फोहोर चाहिँ देखिसकेपछि फोहोर छिटो उठ्नु पर्यो भनेर फोहोरको बारेमा कुरा गरिरहनु, यो स्वाभाविक हो। यो स्वाभाविक कुरालाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ।
मन्जु, अहिले पछिल्लो समयमा एउटा निकै महत्वपूर्ण चासोका रूपमा व्यक्त भएको र हाम्रो समाज अब कतातिर जाँदैछ भन्ने विषयमा प्रश्नहरू पनि उठ्ने गरेको कारण के भने यो विद्यालयमा लागू औषधको प्रयोग बढ्यो, विद्यार्थीहरू त्यसमा संलग्न हुन थाले भन्ने एउटा ठूलो चासो र चिन्ता देखिएको छ। त्यो तथ्याङ्कले पनि पछिल्लो गृह मन्त्रालयको नेपाल प्रहरीको तथ्याङ्कले पनि त्यो देखाउँछ। हिजो मात्रै हामीले लागू औषध विरुद्धको दिवस पनि मनाएका छौं। लागू औषधमा त्यसको प्रयोग गर्ने सन्दर्भमा र कतिपय बिक्री वितरण गर्ने सन्दर्भमा पनि विद्यार्थीहरूको सहभागिता देखिएको छ। त्यसले त्यो अपराधमा उनीहरूको सहभागिता संलग्नता पुष्टि भएको छ र विद्यालयमा पछिल्लो समयमा बलात्कारजन्य क्रियाकलापहरूको विषय पनि चर्चामा छ। कतिपय विद्यालयहरूमा त्यस्ता खालका क्रियाकलापमा शिक्षक स्वयं संलग्न भएको पाइएको छ। यस्ता आपराधिक क्रियाकलापहरू विद्यालयमा बढ्दै गयो भनेर निकै ठूलो चासो व्यक्त भएको छ। यसको समाधानका सन्दर्भमा मन्त्रीका रूपमा यहाँले के कसरी सोच्नु भएको छ? कसरी
यो चाहिँ हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो र यस प्रकारका आपराधिक क्रियाकलापहरू शिक्षण क्षेत्रमा प्रवेश गर्नु चाहिँ दुर्भाग्य पनि छ। छिटफुट रूपमा यस्ता घटनाहरू सार्वजनिक भएको हामी सुन्छौँ, देख्छौँ, पढ्छौँ, तर फेरि पनि आम रूपमा नै अपराधीकरण भए विद्यालयहरू भन्ने कुरा चित्रण गर्नु राम्रो छैन, राम्रो हुँदैन, भन्नु पनि हुँदैन। किनभने विद्यालय भनेको वास्तवमा साँच्चै भन्दाखेरि एउटा पवित्र स्थल हो। त्यहाँ युवाहरूको, युवतीहरूको र हाम्रा चाहिँ बालबालिकाहरूको भविष्य जोडिएको छ। त्यो उहाँहरूको भविष्य भनेको देशको भविष्य हो। त्यसकारण त्यो ठाउँमा नियोजित रूपमा कहीँ कतै पनि खोजीनीति गर्दा गर्दै पनि अपराधिक क्रियाकलापहरू घुस्दै घुस्दैनन् भन्न सकिँदैन। अपवादको रूपमा देखा परेका त्यस प्रकारका कुराहरूलाई लिएर खास गरी शिक्षा प्रणालीमा नै अपराधिक तत्त्व प्रवेश गर्यो भनेर चित्रण गर्नु राम्रो हुँदैन। जुन ठाउँमा जहाँ त्यो पक्ष देखा पर्यो, म भन्दैछु जहाँ चाहिँ देखा पर्यो त्यसलाई तुरुन्तै चाहिँ सम्बन्धित चाहिँ क्षेत्रबाट, सम्बन्धित प्रशासनिक निकायबाट अनुगमन गर्ने, रेखदेख गर्ने, दण्डित गर्ने, कारवाही गर्ने र त्यस प्रकारका प्रवृत्तिलाई निरुत्साहित गर्ने कुरा चाहिँ अगाडि बढाउनुपर्छ।
यसलाई सम्बद्ध क्षेत्रबाट हजुर मन्जु, हजुर हजुर
मन्त्रालयले गम्भीरतापूर्वक अनुशासनमा रहनको निम्ति विद्यार्थीहरूलाई चाहिँ यो मानव स्रोत महाशाखा मार्फत हामीले पठाएका पनि छौँ।
मन्जु, यो एउटा पक्ष भयो। अर्को हामीले जुन विगतमा अभ्यासमा ल्याएका थियौं नैतिक शिक्षा, त्यस्ता खालका शिक्षा अलि भएन, त्यस्तो खालको पाठ्यक्रमको व्यवस्था गर्नु पर्यो भनेर पनि त चासोहरू व्यक्त भइरहेको छ।
अब यो अलिकति ठुलै छलफल चलेर नैतिक शिक्षामा उठेका कतिपय प्रश्नहरू, विषयहरू त्यति बेलाका करिकुलममा प्रकट भएकोमा अलिकति राजनीतिक तहबाट पनि प्रश्नहरू उठेको हुँदाखेरि थोरै कोर्स अफ स्टडीमा हामीले परिमार्जन गरेका हौँ र विद्यार्थीलाई नैतिक शिक्षा, देशभक्ति भावना, खास गरी समाजप्रति, देशप्रति अलिकति बढी चाहिँ प्रेरित हुने पाठ्य सामग्री हुनु पर्यो भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। हामी पाठ्यक्रमलाई यो उठेका कतिपय विषयहरू समेट्दै विज्ञहरूको सुझावमा परिवर्तन गर्दै लैजान्छौँ र हाम्रो संविधानमा भनेको यो तहको चाहिँ शिक्षा यो प्रणाली हुनुपर्छ भनेर कानुन प्रणालीमा भने अनुरूप नै शिक्षा प्रणालीमा पनि सुधार गर्दै लैजाने, आएका सुझावहरूलाई ग्रहण गर्दै लैजाने, विज्ञहरूबाट आएका कुराहरूलाई लिएर जाने कुरा जायज छ। त्यसकारणले हामी पाठ्य सामग्रीहरूमा पनि यो कुराहरूलाई हामी एउटा ब्याङ्कको रूपमा पाठ्य सामग्री भनेको चाहिँ थुप्रैतिरबाट आएका सुझावहरूलाई केन्द्रित गरेर कुन राम्रो छ भनेर ब्याङ्कको रूपमा हामीले त्यहाँ कलेक्सन गर्छौँ र कलेक्सन गर्ने प्रसङ्गमा यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक लिएका
मन्जु, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
छौँ। धन्यवाद छ यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल। अन्तर्संवादमा हामीसँग कुराकानी गर्नुहुँदै अन्तर्संवादको निर्धारित समय सकिएको छ। प्राविधिक मित्र काशीराज आचार्यसहित सन्तोष रेग्मी बिदा हुन्छु। हवस् त, नमस्कार।